नमस्कार। आजको यो श्रृङ्खलामा मसँग डा.मीनाक्षी दाहाल हुनुहुन्छ। मीनाक्षी दाहाल काठमाडौँ विश्वविद्यालयमा भिजिटिङ फ्याकल्टीको रूपमा पनि काम गरिराख्नु भएको छ। उहाँ प्रारम्भिक बाल विकासको एउटा विज्ञ पनि हुनुहुन्छ र त्योभन्दा पनि बढी म उहाँलाई एउटा बाल अधिकारको अभियन्ताको रूपमा चिन्छु र त्यसै गरिकन चिनाउन पनि चाहन्छु। आजको श्रृङ्खलामा उहाँसँग कुराकानी गर्नुभन्दा पहिला म सुरुमा मीनाक्षीजीलाई नै अझै अलिकति यो कार्यक्रम हेरिराख्नु भएको सबैलाई यो आफूले अहिले गरिराख्नु भएको कामहरूको बारेमा उहाँले केही कुराहरू जसले गर्दा उहाँलाई चिन्न सजिलो होस् त्यो राखिदिन म आग्रह गर्छु। मीनाक्षी, स्वागत छ र थोरै अहिले तपाईँले गरिराख्नु भएको काम, तपाईँको थोरै पृष्ठभूमि राखिदिन म आग्रह गर्छु।
म प्रारम्भिक बाल विकासको क्षेत्रमा काम गर्छु। लामो समयदेखि धेरैले मलाई देख्नुभएको होला, सुन्नुभएको होला। अझ अहिले यो कोभिड-19को यो हामी घरभित्रै बसेको अवसरमा त झन् मैले यहाँहरूसँग धेरैजनासँग अन्तर्क्रिया गर्ने अवसर पनि पाएँ। बालबालिकाहरूको मस्तिष्क विकास, बालबालिकालाई चिन्नु पर्दैन, उनीहरूको मस्तिष्क विकास गर्भावस्थादेखि नै हुन्छ र पहिलो 3 वर्षमा पाउने अवसर अनि बालबालिकाको पहिलो 5 वर्षमा पाउने अवसर र त्यसपछि उनीहरूको पहिलो 8 वर्षमा पाउने अवसरले जीवनभरि कस्तो मान्छे बन्ने हो, शैक्षिक रूपमा कस्तो बन्ने हो अथवा सामाजिक रूपमा अथवा भावनात्मक रूपमा अथवा अहिलेको अवस्थामा हेऱ्यो भने स्वास्थ्यको हिसाबले, शारीरिक स्वस्थताको हिसाबले कस्तो बन्ने हो भन्ने कुराको निर्धारण गर्ने हुनाले मेरो परिचय दिँदाखेरि मैले अभिभावकहरूसँग अनि भाइबहिनी दाजु दिदीहरूसँग, शिक्षकहरूसँग, त्यो व्यवस्थापन गर्ने व्यवस्थापकहरूसँग अनि यसलाई अब राज्यको नीति बनाउने नीति निर्माताहरूसँग यही विषयमा छलफल गर्दै आइरहेको छु निरन्तर लामो समयदेखि र अहिले त अझ बढी इन्टेन्सिभ रूपमा गरिरहेको।
त्यहीँबाट सुरु गर्छु। यो बालबालिकाको शिक्षाको बारेमा कुराकानी गर्दाखेरि एकदमै धेरै प्रयोग हुने शब्द प्रारम्भिक बाल शिक्षा, प्रारम्भिक बाल विकास, अर्ली चाइल्डहुड डेभलपमेन्ट भनेर र तपाईँहरूसँगै छलफलबाट म सम्झन्छु, हामीले संविधानमा पनि यो प्रत्येक बालबालिकाको मौलिक हक हो भनेर पनि राख्यौँ। यसलाई एकदम बुझ्ने गरिकन भन्दाखेरि प्रारम्भिक बाल विकास यसलाई अधिकारको हिसाबले हेर्दा वा अवधारणामा बुझ्दै गर्दाखेरि अभिभावकले यसलाई कसरी बुझ्ने?
एउटा चाहिँ प्रारम्भिक बाल विकास र प्रारम्भिक बाल शिक्षामा हाम्रो अलिकति बुझाइमा अन्तर छ अथवा कन्फ्युजन छ भनौँ होइन। र प्रारम्भिक बाल विकास भन्दा चाहिँ मैले अघि नै भूमिका अलिकति बाँध्दा मेरो उसमा पनि गर्भावस्थादेखि 8 वर्षसम्मको बालबालिकाहरूले पाउने, उनीहरूले पाउने विभिन्न अवसरहरू भनौँ, जसले गर्दा बालबालिका शारीरिक रूपले स्वस्थ हुन् अनि बौद्धिक रूपमा क्षमतावान हुन् होइन। त्यो भनेको बौद्धिक भन्ने बित्तिकै हामीले फेरि धेरै पढाइ लेखाइलाई लिन्छौँ, यसलाई पढाइ लेखाइ नभनेर अझै प्रश्न गर्ने, जिज्ञासा गर्ने, समस्या समाधान गर्ने अथवा समस्या निकाल्ने पनि हुनसक्छ। त्यस्ता कुराहरूका यो अलिकति उच्च बौद्धिकताका कुराहरू भनौँ न, यो पढेको कुरा जानेर भन्ने भन्दा पनि त्यस्तो खालको बौद्धिक रूपले सक्षम अनि सामाजिक रूपले पनि सबैसँग मिलजुल गर्ने, घुलमिल गर्ने अथवा नेतृत्व लिने दिने त्यो खालका सिपहरू, सामाजिक सिपहरू भएका, आफ्नो मूल्य मान्यता पहिचानलाई आदर सरकार गर्ने खालका र भावनात्मक रूपले संवेगात्मक रूपले पनि एकदमै व्यवस्थित व्यवस्थापन गर्न सक्ने, त्यो भनेको छिट्टै नआत्तिने अथवा छिट्टै नमात्तिने हाम्रो नेपालीमा भन्यो भने यस्ता खालका आधारभूत बालबालिका सम्पूर्ण मानवलाई चाहिने आधारभूत सिपहरू को जग बसाउने, यो फाउन्डेसन इयर आधारभूत जग बनाउने उमेर चाहिँ प्रारम्भिक बाल विकासको उमेर हो।
त्यो पहिला कहिले यसलाई काहीँ काहीँ 3 वर्ष, काहीँ 5 वर्ष, काहीँ 8 वर्ष भनेको फरक फरक सुनिन्छ।
हो, एकदमै गर्भावस्थादेखि पहिलो 8 वर्ष एकदम महत्त्वपूर्ण छ। यसलाई फेरि हामीले फेज अनुसार छुट्याउनु पर्ने रहेछ। त्यसैले गर्भावस्थामा बालबालिकाहरूको मस्तिष्कको विकास सुरु भए पनि सबै खालका अवधारणाको विकास भइसकेको हुँदैन। गर्भमा केही कुरा सुन्न सक्छ जसले गर्दा भोलि गएर उसलाई भाषिक विकासका लागि उसले यति गर्भमै त्यस्ता कुराहरू सुन्न पायो भने उसलाई भाषिक विकासका लागि सहज हुन्छ, हैन। उसको मस्तिष्क निर्माण भइराखेको हुन्छ, त्यो दिमागको कोशिकाहरू बनिराखेको हुन्छ। त्यसै गरी पहिलो 3 वर्ष असाध्यै छिटो दिमागको विकास हुन्छ। त्यसैले यो 3 वर्ष भनेको बालबालिका धेरैजसो घरमा हुने, परिवारमा हुने हुनाले उनीहरूको अघि भनेको शारीरिक विकास, सामाजिक विकास अथवा बौद्धिक विकास, भाषिक विकास, संवेगात्मक विकास, हामीले 5वटा पक्षलाई छुट्याउँछौँ प्रारम्भिक बाल विकासभन्दा। यो 5वटा पक्षको विकास गर्नलाई दिने वातावरण पहिलो 3 वर्ष असाध्यै महत्त्वपूर्ण छ। त्यो 3 वर्षमा बालबालिकाहरूले कुराकानी गर्न पायो भने अथवा साथी समूहमा खेल्न पायो भने अथवा उसले प्रश्नहरू गर्न पायो भने हैन, उसले चाहिँ उफ्रिन, कुद्न, दौडिन, पोसिलो खान अथवा निरोगी भनौँ न, त्यस्तो खालको स्वस्थ वातावरण पायो भने, सरसफाइ पायो भने चाहिँ अनि त्यो एकदम उसको दिमागमा त्यो अनुसारको एउटा आधार बन्ने भयो। त्यसले 5 वर्षसम्म अब शैक्षिक हिसाबले हामीले आधार मान्छौँ यो पहिलो 5 वर्षलाई होइन। अनि त्यसपछिको 8 वर्षसम्म भने चाहिँ दिमागको विकासलाई हामीले ग्राफमा हेऱ्यौँ भने चाहिँ पहिलो 8 वर्ष एकदमै छिट्टो यसरी ग्राफ माथि जान्छ अनि बिस्तारै घट्दै जान्छ। त्यसैले पहिलो 8 वर्षसम्म हामीले दिने वातावरणहरूले बालबालिकाहरूको जीवन पर्यन्त सिकाइ होइन, कसरी उसले सिक्छ। हामीले अहिले चाहिँ यस्तो बनाउने भनेर राम्रो स्कुलमा पछि हाल्ने भन्दा पनि पहिलो 8 वर्षमा हामी कस्तो वातावरण दिन्छौँ त्यसले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्छ।
त्यो फाउन्डेसन जग जस्तो भयो।
यो चाहिँ एकदमै फाउन्डेसन नै हो, आधार हो।
अब यस्तो जग राख्ने बेलामा जतिखेर विद्यालय र अभिभावकले साझेदारी गरेर जग राख्ने एउटा अवस्था धेरैलाई उपलब्ध थियो, तर यो महामारीको कारणले गर्दाखेरि धेरैलाई उपलब्ध नभएको अवस्था छ। यस्तो बेलामा जसो हामीले भनेको यो 8 वर्षको उमेरसम्मको केटाकेटीहरूलाई अहिले घरमै राख्नुपर्ने बाध्यता भएको अभिभावकहरूले अरू बेलाभन्दा अझै बढी चनाखो हुनुपर्ने, ध्यान दिनुपर्ने, याद गर्नुपर्ने विषयहरू के छन्?
यसमा मेरो एउटा चाहिँ त्यो जुन थियो नि अवसर र बाध्यता भन्यो नि, अहिले चाहिँ हामीलाई अवसर देख्छु कि मैले चाहिँ होइन, त्यसलाई अझै हामीले भन्यो भने, किनभने हामी कसरी सिकेछौँ भने बच्चालाई छिट्टै विद्यालय पठाइदियौँ भने 2 वर्षमै होइन, विभिन्न नामका हाम्रा छन् विद्यालयहरू होइन, त्यसमा पठाइदियौँ भने चाहिँ बच्चाले सिक्छ भन्यौँ हामीले। तर बच्चाले कसरी सिक्छ, बच्चालाई कस्तो वातावरण चाहिन्छ भन्ने कुरामा चाहिँ हामीले खासै ध्यान दिएनछौँ। त्यसैले अघिदेखि मैले वातावरणको कुरा गरिरहँदाखेरि चाहिँ हामीले बालबालिकालाई राख्ने त्यस्ता विद्यालयहरू बालबालिकाको अघि भनेका 5वटा पक्षको सर्वाङ्गीण विकास भन्छौँ हामी, त्यो सर्वाङ्गीण विकासको विकास गर्ने वातावरण थिए कि थिएनन्, तिनीहरूले दिएका छन् कि छैनन् भन्ने कुरा महत्त्वपूर्ण छ। र धेरै जसो हेर्छौँ भने छैनन् है। हामी जब विद्यालयमा पठाउँछौँ त्यो प्ले ग्रुप भन्छौँ, मन्टेसोरी भन्छौँ होइन, नर्सरी, एलकेजी, युकेजी भन्छौँ, त्यस्तो ठाउँमा हामी बच्चालाई धेरै पढाइ लेखाइमा जान्छौँ होइन। तर बच्चाको समग्र उसको बौद्धिक क्षमताको विकास गर्ने, प्रश्न गर्ने, खेल्ने, घुलमिल गर्ने, अरू होइन यो संवेगको विकासहरू गर्ने, भावनात्मक रुन पाउने, कराउन पाउने, चिच्याउन पाउने, यी सबै कुरा चाहिँ मानव जीवनलाई चाहिने आवश्यक सिपहरू त्यस्तो खालको वातावरण दिएको थिएन। भनेपछि अर्को एउटा महत्त्वपूर्ण पाटो के हो भने अभिभावकहरूबाट छुट्टिनु परेको थियो। सबभन्दा महत्त्वपूर्ण सिकाइ विकास भनेको राम्रो सम्बन्धमा हुन्छ, परिवारसँग हुन्छ, आमा बुवासँग होइन, आफ्नो नजिकको व्यक्तिसँग हुन्छ भने त्यो त अवसर अहिले हाम्रो यो पेन्डेमिकले दियो नि त। तर त्यसो भन्दा भन्दै अब हामी परिवारले चाहिँ घरमा कस्तो वातावरण बनायौँ भन्ने कुरा अर्को प्रश्नवाचक प्रश्न।
तर यहाँनिर एउटा जस्तो मेरो आफ्नै पनि आफ्नो अनुभव, अब मेरो दुईवटा छोरीहरू छन्, उनीहरू विद्यालय जान्थे, म आफ्नो काममा, मेरो श्रीमती आफ्नो काममा। अब अहिले उनीहरू दुइटै विद्यालय जान पाइरहेका छैनन् र घरै विद्यालय, विद्यालय घर भनेको जस्तो भएको छ। यस्तो बेलामा उनीहरूको पठन पाठन पनि ठिकठाक ढङ्गले जाओस् भन्ने कुराको हामीलाई चिन्ता पनि रहिराख्ने भयो। अहिले तपाईँले भनेको जस्तो यो त्यही उमेर समूहभित्र पढ्दै गर्दाखेरि घरलाई नै विद्यालय मान्ने हो भने हामीले अलिकति बढी ध्यान दिनुपर्ने, अभिभावकहरूले अलिक ध्यान दिनुपर्ने, जसले गर्दाखेरि उनीहरूको सिकाइको कुरामा जुन जग बस्नुपर्ने हो त्यो बस्दा के कुरामा अझै बढी ध्यान दिनुपर्ने छ यसमा?
एकदमै एउटा चाहिँ सिकाइ र पढाइलाई हामीले बुझ्नु पर्यो होइन। बच्चालाई हामीले सिकाउने हो, पढाउने होइन, सिक्ने वातावरण तयार गर्ने हो। त्यो जसरी पनि सिक्छन्, बच्चाहरू सिक्नकै लागि तयार भएर जन्मेका हुन्छन् भन्ने कुरा एउटा महत्त्वपूर्ण छ, अभिभावकले बुझ्नुपर्ने कुरा होइन। र विद्यालय जाँदा अथवा घरमै बसेर पनि किताब पल्टाउँदा मात्रै पढ्छन् भन्ने खालको एउटा हाम्रो भनाइ छ नि। अझ पहिलेको तपाईँको कुरा सुनिरहने बेला पहिले त भनेपछि हामीले बच्चासँग कति कुराकानी गर्थ्यौँ, ए तिमीहरूको होमवर्क छ गऱ्यौ, कहिले हो एक्जाम, खालि एकदम एउटा सर्टेन एउटा उसमा मात्रै कुरा गर्थ्यौँ, त्यो पनि बढी बस जसो निर्देशन दिने खालका क्या, निर्देशनात्मक भनेको हामी ठुलो मान्छेले भन्ने खालका आदेश उपदेश दिने खालका मात्रै कुराकानी गर्थ्यौँ। तर बच्चालाई त्यो कस्तो लागिरहेछ, उसको दिनभरिमा उसलाई के रमाइलो लाग्यो, उसले के कुरा प्राउडले हुने कुरा गर्यो अथवा के कुराले उसलाई दुःखी बनायो, उसको मात्रै होइन उसको साथीको समूहको ती कुराहरू खासै हामीले पहिले ख्याल गर्दैनथ्यौँ, गरेका थिएनौँ होइन। अब अहिले हाम्रो बच्चा घरमा हुँदाखेरि पनि तिमी पहिले यति गर, यति पढ, अनि यो काम गर, खेल भन्छौँ हामी होइन। यति चाहिँ गरिहाल, कति खेलिराखेको पढेन, कति टिभी अथवा यो ग्याजेटमा बसेको अहिलेको हिसाबले भनिरहने बेलामा चाहिँ हामी अभिभावकहरूले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भने बच्चाहरू जति खेल्छन् त्यति धेरै सिकाइ हुन्छ।
किताबमा भन्दा पनि होइन। र बच्चाहरूलाई अब अहिले ग्याजेटमा बस्नुपर्ने एउटा बाध्यतामा होला, तर त्यसलाई कसरी प्रकृतिसँग र हाम्रो भनौँ न प्राकृतिक वातावरणसँग, हाम्रो सामान्य वातावरण नर्मल इन्भाइरोमेन्टमा कसरी एडजस्ट गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो भनेको हामीले बच्चाहरूलाई उसको इन्ट्रेस्ट के छ होइन, उसलाई के कुरा मन परिरहेको छ, त्यही कुरामा धेरै कुराकानी गर्न लगाउने अथवा क्वेसन गर्न लगायौँ भने उनीहरूको त्यो स्कुल जान नपाएर पढाइमा हामीलाई केही कमी भयो भन्ने कुरा यसले पूर्ति गर्छ क्या। त्यसैले प्रश्न गराउँ होइन, यो किन खाने अथवा कसरी खाने, हात किन धुने अथवा यो भनेको के हो भएन, अनि कसरी धुने, यसरी नधोए के हुन्छ।
हात धो मात्र भनेर भएन।
अझै बच्चाहरूसँग कुरा गर्दा अझ उटपट्याङ रूपले गरिदिउँ होइन, एकदमै त्यो नियमले होइन कि त्यो गऱ्यो भने बच्चाहरूलाई रमाइलो हुन्छ नि, रमाइलो हुने बित्तिकै त्यसमा सिकाइ बढी हुन्छ, इन्ट्रेस्टिङ बनाइदिउँ होइन। अनि यसरी नगरे के हुन्छ, अब त्यही हात धुँदाखेरि पनि बबल बनाउने, फुक्ने होइन, त्यो गऱ्यौँ भने उसलाई 20 सेकेन्ड गनेर गन, हात धौ 22 गन भनेर भन्नुभन्दा पनि होइन, हिमाल चढ्यो आयो यस्तो गर भन्यो, यसो यसो गर भन्यो भने त्यो विभिन्न किसिमले हामीले त्यो उटपट्याङ गरायौँ भने बच्चाले हात पनि मजाले मिची मिची धुन्छ होइन, अथवा फुक्न लगाउँ, फोक्का बनाऊँ, त्यहाँ विज्ञानका सिप, गणितका सिप अथवा शारीरिक स्वास्थ्यताका सिप त छँदैछन्, ती कुराहरू चाहिँ सिक्न सक्छन् अनि हामीले
दुईवटा महत्त्वपूर्ण कुरा तपाईँले बताउनु भयो। एउटा मैले विद्यालय जान नपाइरहेको बाध्यता छ भनेर भने, तपाईँले भन्नुभयो हामीहरू जस्तोले जसलाई बाध्यता लागिरहेको सबैको लागि अवसर छ। तपाईँले भनिरहँदा म सोचिरहेको थिएँ, पहिला पहिला केटाकेटी स्कुलबाट आयो अनि त्यो असाध्यै कम अन्तर्क्रिया हुन्छ नि विद्यालयको बारेमा, त्यो एउटा ठुलो हामीहरूको बिचमा ग्याप हुन्छ। अहिले त अब हामीहरू चाहेर पनि नचाहेर पनि अहिले भनेको जस्तो त्यो बाध्यताले संलग्न भएका छौँ, यसलाई अवसर बनाउन सकिन्छ, अझै बढी उनीहरूसँग घुलमिल हुने, अझै बढी अन्तर्क्रिया गर्ने भन्ने एउटा। अनि अर्को एउटा महत्त्वपूर्ण विषय चाहिँ हामीहरू अभिभावकहरूले असाध्यै धेरै चिन्ता हाम्रो केटाकेटीले कति पढिरहेको छ भन्ने गर्छौँ, पढ्ने भन्दा पनि चिन्ता वा हामीले राख्नुपर्ने चासो भनेको कति सिकिरहेका छन् भन्ने कुरा हो। यो सिकाइको वातावरण बनाउने कुराको सन्दर्भमा फेरि अर्को एउटा कुरा मैले जान्न चाहेको, जस्तो अब विद्यालयलाई फेरि एउटा दबाब छ, किनभने हाम्रो यति समयभित्र यति पाठ सक्नुपर्ने भन्ने छ। पहिला पहिला अब विद्यालय जिम्मा लगाउन पाइन्थ्यो, पाठ सकायो हाम्रो कम गरे हुन्थ्यो। अब अहिले त्यो विद्यालयलाई पनि गाह्रो छ, अभिभावकलाई पनि गाह्रो छ त्यो पाठ सक्ने कुरासँग। बाहिरतिर चाहिँ यस्तो अवस्थामा यो होम स्कुलिङ यसलाई कसरी गरिरहेछन्, हाम्रो कहाँ अझै ग्याप कहाँनिर देख्नुहुन्छ, के गर्यो भने यो पाठ सिक्ने सक्ने कुराको तनाव पनि कम हुने, हाम्रो केटीकेटीले बढी सिक्ने पनि कसरी बनाउन सकिन्छ होला?
अब होम स्कुलिङको कुरा चाहिँ बाहिरतिर पनि औपचारिक रूपमै होम स्कुलिङको लागि लिन्छौँ होइन। जस्तो हामीले स्कुलमा स्कुलिङ गर्छौँ, स्कुल पठाउँछौँ, त्यसै गरी घरमै पनि त्यति पाठ सिकाउने र पढाउने हिसाबले त्यो सैद्धान्तिक रूपमा त्यसरी नै जाने हो। तर म त्यति पाठ त्यो समयभित्र मेरो तरिकाले म आफै सिकाउँछु भनेर लिने र यो चाहिँ एउटा औपचारिक शिक्षाकै माध्यम हो बाहिरतिर गर्ने। हामी कहाँ पनि कहीँ न कहीँ नीतिगत रूपमा छ होम स्कुलिङको अभ्यासमा नभएको। तर अहिलेको चाहिँ फेरि अहिलेको होम स्कुलिङ हामीले अहिले सबैले बोलिराखेको भनौँ न, होम स्कुलिङ भनेर एकदमै यो जार्गनको रूपमा प्रयोग भइराखेको होम स्कुलिङको बुझाइ चाहिँ फेरि फरक छ। घरमा बसेर पढ्यो होम स्कुलिङ भयो भन्ने कुरा होइन। घर बसेपछि स्कुलिङ त अलरेडी स्कुलिङ नै हो, त्यो वेयर एभर here सिज होइन, जहाँ भए पनि उसले सिकिराखेको हुन्छ। स्कुल र स्कुलिङको पनि हाम्रो अलिकति बुझाउन बाँकी नै छ होइन। विद्यालयमा औपचारिक रूपमा पढ्ने कुरा अनि घरमा चाहिँ अनौपचारिक रूपमा सिक्ने कुरालाई हामीले अहिले हाम्रो कन्टेक्स्टमा भन्यौँ भने हाम्रो घरमा अनौपचारिक रूपमा सिक्ने जुन स्कुलिङ छ त्यसलाई अब एउटा चाहिँ हामीले भत्काउनु पर्ने, डिकन्स्ट्रक्ट गर्नुपर्ने र हामी सबैले बुझ्नु र बुझाउनु पर्ने कुरा चाहिँ के हो भनेदेखि पाठ सकेर भन्दा पनि अनौपचारिक रूपमा सिकाइ बढी हुन्छ तर पाठकैसँग आधारमै सिकाइ हुन्छ है होइन भन्ने कुरा बुझ्नुपर्ने छ। त्यो भनेको खाना खाँदा खाँदै गर्ने कुराकानीले पनि होइन, कति गाँस खायो भनेर भनौँ न 3 वर्ष 4 वर्षको बच्चालाई 1 2 3 4 सिकाउने, 1 2 3 4 सिकाउने भयो चम्चाले अथवा हातले कति गाँस खायौँ, ठुलो गाँस सानो गाँस होइन। हामीले त खेलाउँदाखेरि पनि अझ यहाँहरूले गर्नुभयो भने हामीलाई त त्यो बिरालाको टाउका कुकुरको टाउको भनेर गनी गनी खाना खुवाउने चलन थियो होइन। त्यसरी खुवाउँदा खुवाउँदै पनि
मैले पनि अहिले त्यो कहिलेकाहीँ खुवाउनु पर्दाखेरि यो अब साइकल आयो, अब मोटरसाइकल आयो, प्यारासुट आयो,
आयो, ल्यान्ड गर्यो होइन। त्यो गर्ने हेर्नु है, त्यसले कति उसको दिमागमा इमेजिनेसन हो क्या त्यो। त्यसले उसले त्यो सिकाइ मात्रै हुँदैन त्यहाँनिर, एकदमै हामीलाई चाहिने पढाइ र जीवनभरि चाहिने सिपहरूको विकास हुन्छ क्या। त्यो एकदम सही तरिका हो त्यो होइन। त्यो गर्दाखेरि हामीले सिकाउने स्कुलमा काउन्टिङ पनि सिकाउन सक्छौँ होइन, अनि सामाजिक कुराहरू पनि सिकाउन सक्छौँ, विज्ञान पनि सिकाउन सक्छौँ, भाषा पनि सिकाउन सक्छौँ, इङ्ग्लिसमा बोलौँ, चाइनिजमा बोलौँ, नेपालीमा बोलौँ, नेवारीमा बोलौँ होइन, जुन जुन भाषा हामीले बच्चालाई सिकाउन सक्छौँ त्यो सँगसँगै सिकाउन सक्छौँ कि। त्यसो हुनाले यो कुरा हामीले अहिले परिवारमा बच्चाहरूसँग बस्दा बस्दै अघिको कुरालाई जोड्यो भने हामी एकदम थोरै अन्तर्क्रिया गर्छौँ होइन। अन्तर्क्रिया गऱ्यौँ, कुराकानी नै गऱ्यौँ भने नि हाम्रो एडल्ट ओरिएन्टेड हुन्छ कि हाम्रो जस्तो होइन। हामी चाहन्छौँ कि बच्चाले हामीले जस्तो गरिदियोस् भनेर होइन। अनि धेरै जसो तुलना गर्छौँ फेरि, हेर त दिदी त्यस्तो छ, बहिनी यस्तो होइन, यो त दिदीले भनेको मान्छ बहिनीले मान्दैन, अथवा दाईले यस्तो गर्यो, भाइले यस्तो गर्यो, दाई बहिनी कम्पेयर गर्छौँ, परिवारमै गर्छौँ, अर्कोसँग गर्छौँ, फेरि गर्छौँ। त्यो चाहिँ त्यसमा हामीले बुझ्नुपर्ने के भने प्रत्येक बच्चा अलग हुन्छन्, उनीहरूसँग युनिक क्यारेक्टरहरू हुन्छ र असीमित क्षमताहरू हुन्छ, अलग अलग किसिमका क्षमताहरू हुन्छन्। भनेपछि त्यो क्षमतालाई उजागर गर्नलाई हामीले गर्ने कुराकानी चाहिँ महत्त्वपूर्ण हुन्छ। कुराकानीमा जोड्यो भने त्यो भनेको एउटा प्रश्न हामीले छोडिदियौँ होइन, अहिले खानाकै कुरा गरौँ सजिलो होला, यो मैले यो तरकारीमा ल तिमीहरू के के छ ल भन त भनेर मात्रै भनिदिउँ होइन, ल यसमा के के हालेको छ ल थाहा पायो भने म तिमीहरूलाई यस्तो गर्छु, कथा भन्छु अथवा केही गर्छु, ल खेल्ने अथवा जे हुनसक्छ भन्यौँ भने होइन। अब दुईवटा बच्चालाई सँगै भन्न दियौँ भने अथवा इभन एडल्ट हजुरबा हजुरआमा नि हुनुहुन्छ नि भन्न दियौँ भने के के कुरा कमन आउँछ, अरू के के कुरा आउँछ। अब उसको दिमागले त्यो सोच्ने कुराले चाहिँ त्यो जुन अरू अरू अनएक्सपेक्टेड एन्सरहरू आउँछ नि, त्यो चाहिँ लर्निङ हो कि, त्यो चाहिँ सिकाइ हो कि। त्यसले के गर्छ, खोज गर्न, अब के भयो भन्न आउँछ, यो स्वाद कस्तो हो, यो किन हो भन्ने कुरा, त्यसले पछि गएर रिसर्च गर्ने, यो किन भएन, यो के भयो भन्ने कुराहरू आउँछ। त्यसैले यो फाउन्डेसन चाहिँ त्यस्ता साना साना कुराका आधारमा बनाउनलाई हामीले वातावरण तयार गर्नु।
यो सरस्वती सुनिरहँदाखेरि जस्तो हाम्रो वरिपरि भएका विषयहरूका बारेमा, घटनाहरूका बारेमा उनीहरूलाई बताउन, जसको बारेमा अभिभावकहरूले पनि सक्नुहुन्छ त्यो सहजै होला। तर कतिपय फेरि विषयहरू जस्तो अहिले यतिखेर अप्ठ्यारोमा पर्नुभएको थुप्रै हाम्रो अभिभावकहरू हुनुहुन्छ जसले विद्यालय पहिला पठाइराख्नु भएको थियो जहाँ थुप्रै विषयहरू पढाइन्थे। अब अहिले विद्यालयसँग पनि राम्रोसँग यो अहिलेको महामारीको कारणले गर्दाखेरि जान आउने कुरा गाह्रो भइरहेको, अरू विधिहरूबाट पनि यथेष्ट स्रोत साधन सबै कुराको सीमितताले गर्दा नसकिरहेको, यस्तो बेलामा चाहिँ आफूलाई थाहा नभएको विषय पनि तर सिकाउने चाहना होम स्कुलको, अहिले भनेको अहिलेको जस्तो होम स्कुल होइन जुन तपाईँले बताउनु खोज्नु भएको रियल होम स्कुल, केटाकेटीलाई स्कुलिङ चाहिँ घरमै भइरहेको छ भन्ने मानेर त्यस्तो बेलामा चाहिँ अभिभावकहरूले कसरी त्यो अप्ठ्यारोलाई आफूले कम गर्न सक्छन्?
यसको दुईवटा होला तरिका। एउटा चाहिँ यो औपचारिक कुराको भनौँ न, विद्यालयसँग सम्पर्क स्थापना भयो भने विद्यालयले सहजीकरण गर्ने एउटा कुरा छ होइन, अथवा हाम्रो समुदायमा पनि कोही त्योभन्दा ठुलो कक्षामा हुनुहुन्छ भने सानो कक्षामा सहयोग गर्ने एउटा सहयोगी वातावरण चाहियो, जो अभिभावकहरूलाई चाहिँ विषयगत ज्ञानको चाहिँ अलिकति अभाव छ अथवा कमी छ भन्ने कुरा, तर उहाँहरूसँग अरू ज्ञान र क्षमताको कमी छ भन्ने कुरामा चाहिँ म कहिले पनि मान्दिनँ होइन। असीमित ज्ञान र क्षमता छ, जसले अक्षर लेख्न पढ्न जान्नुहुन्न उहाँहरूसँग पनि असीमित ज्ञान र क्षमता छ, तर विषयगत ज्ञान र क्षमतामा उहाँहरूलाई अझै पनि त्यति उहाँहरू कन्फिडेन्ट हुनुहुन्न भने चाहिँ त्यस्तो कसैको सहयोग लिन सक्नुहुन्छ अथवा जो हुनुहुन्छ। त्यो भएन भने नि आफ्नै छोराछोरीहरूलाई पनि ल फर्दर तिमीहरूले खोज न त यो बारेमा र मलाई भन न त होइन, तिमीले यो गरिरहने बेलामा यो कुरा चाहिँ तिमी खोजेर मलाई भन त, के कहाँबाट खोज्ने हो भन्ने कुरा चाहिँ अब बच्चालाई हामीले केही अप्सन दिन सक्छौँ, इन्टरनेट हुनसक्ला अथवा कसैलाई सोधेर हुनसक्ला, पत्र पत्रिका पढेर हुनसक्ला, त्यसरी कनेक्ट गर्न सकियो। नभए भने चाहिँ मैले चाहिँ फेरि पनि के भन्छु भने यो विषयगतले यति हामीलाई साँगुरो घेरामा राखिदिएको छ कि बच्चाहरूलाई हामीले एकदम वाइडली के एकदमै हामीले नियन्त्रण नगरिकन, त्यो भनेको सुरक्षाका कुराहरू, संवेदनशीलताका कुराहरू त होलान्, तर उफ्रिन, खेल्न, कुद्न दियौँ भने बच्चाहरूले पछिसम्म चाहिने सबै विषयगत ज्ञानहरू चाहिँ सिक्न सक्छन् कि। अब अहिले यो तिहारको बेला छ, फुलहरू हामीसँग घरमा हुन्छन्, मालाहरू हुन्छन् भनेपछि हेर्नु है, त्यो सानो 3-4 वर्षको बच्चाले पनि त्यो फुलबाट प्याटर्नहरू बनाउने होइन, हामीले त बनाइ नै राखेका हुन्छौँ नि होइन, लक्ष्मीको पाइला बनाउँ अथवा के गरेछौँ भने हुन सक्ला, अथवा यो नमान्नेहरूलाई पनि फुलबाट अझै त्यो केसरा गन्नेदेखि फरक फरक फुल, सयपत्रीकै पनि फरक फरक होइन फुलका पत्ताहरू त्यो पेटलहरू फरक फरकदेखि लिएर अलि जान्छ भने अझै ठुलो क्लासमा गयो भने त्यो विज्ञान हुने भयो, उसलाई त्यो अनुसारको हामीले खालि सोधिदिनु पऱ्यो कि बच्चालाई खोज्नलाई उत्प्रेरित गर्नु पऱ्यो कि यो किन फरक भयो होला, यो कलर र यो कलरमा किन फरक छ होइन, यसमा किन यतिवटा हाँगा आयो अथवा यसमा किन यतिवटा हाँगा आएन, त्यो छाप, त्यो सुकाऊ, त्यसलाई ड्राई गर भनेर त्यसलाई त्यस्तो खालका कामहरू गर्न दियौँ, बच्चालाई एक्टिभ गर्न दियौँ भने होइन, अथवा बल खेल्दाखेरि पनि विज्ञानका गणितका यी विषयगत ज्ञानसँग जोड्न सकिन्छ भन्न।
हामी पनि प्रश्न गर्न डराउनु भएन वा अल्छी मान्नु भएन, उनीहरूको प्रश्नसँग पनि हामीले अल्छी मान्नु भएन।
उनीहरूले प्रश्न गरे भने त अघि भनेरमा कहिले कहिले अप्ठ्यारोमा हुन्छ, पार्छन् क्या हामीलाई थाहा हुँदैन होइन। अनि त्यो बेलामा मैले धेरै जसो देखेको चाहिँ के छ भने गाली गरेर झपारेर पठाइदिने कि कति डिस्टर्ब गरेको, कति झिँझो गरेको होइन, कति एउटै कुरा कचकच गरिराखेको भन्छौँ र हामी पल्साइदिन्छौँ। त्यसले के हुन्छ, प्रश्न गर्ने बानीमा चाहिँ कमी आउँछ। अहिलेको हामीले हेऱ्यौँ भने हामीले धेरै कुरा हाम्रो प्रश्न नगरेर हामीले अप्ठ्यारोमा परेका छौँ नि त, हामी कसैले कसैलाई प्रश्न नगरेर। त्यसैले बच्चाहरूले यदि प्रश्न गरिहाल्यो भने हामीलाई थाहा छैन भने होइन, दुईवटा कुरा हुनसक्छ, एउटा मिलेर समाधान खोजौँ, ल तिमी र म भएर यो कुरा हेरौँ, ल अहिले मलाई फुर्सद छैन यतिखेर गरौँ है भन्न सक्ने भयौँ, त्यही बेलालाई पनि टार्न सक्ने भयौँ। तर त्यसलाई रोकेर फेरि उसलाई प्रश्नै गर्न नगर्ने चाहिँ नबनाऊ, अथवा तिमी खोज होइन, यो गर, म पनि खोज्छु अनि हामी फेरि यो विषयमा छलफल गरौँ भन्न सक्ने भयौँ। नभए त्यही बेलामा पनि प्रति प्रश्न गर्न सक्ने भयौँ कि तिमीलाई चाहिँ कस्तो लाग्छ त होइन यो बारेमा, यस्तो भयो भने के हुने होला भनेर हामीले उसलाई अझै प्रश्न गऱ्यौँ भने त अझै उसको त्यो प्रश्नले चाहिँ के हुन्छ भने एकदम इमेजिनेसन, कल्पना शक्ति बढाउँछ कि। अनि त्यो कल्पना शक्ति बढाउनु भनेको चाहिँ दिमागी क्षमता बढाउनु हो, दिमागलाई क्रियाशील बनाउनु हो, जसले गर्दा बच्चाहरूलाई सिक्नलाई प्रेरित गर्छ, पढ्नलाई प्रेरित गर्छ।
अनि अर्को कुरा जस्तो यो मेरो आफ्नो पनि अनुभव हो, कहिलेकाहीँ केटाकेटीहरूलाई जुन कुरामा उनीहरूको रुचि नै छैन त्यो पनि अब सिकाउनु पर्ने हुन्छ, नभए उनीहरूलाई रुचि भएको मात्रै जाँदै गर्दाखेरि कतिपय छुट्छ। त्यो रुचि नभएको कुरा तर जुन जीवनको लागि चाहिने सिप अथवा हामीले भनेको आधार हाल्नका निम्ति त्यहाँनिर अब यस्तो अप्ठ्यारो अवस्था हुन्छ, कोसिस गरेर सकिँदैन, अनि त्यो फ्रस्ट्रेसनले अनि गालीमा लिएर गएर अनि एउटा खालको विवादमा लगेर टुङ्ग्याउँछ। त्यस्तो अवस्थामा केटाकेटीलाई रुचि नभएको विषयमा रुचि जगाउनका निम्ति गर्न सकिने तरिकाहरू के हुन सक्छ?
गाली चाहिँ हाम्रो सहज अवतरण रहेछ होइन, केही भएन उपाय केही भएन गाली गरेर चाहिँ टक्क पन्छाउने कुरा होइन। अब जहिले पनि बच्चाहरू चाहिँ वन्डर चाहन्छन् कि अचम्म उटपट्याङ भयो भने चाहिँ त्यसमा रुचि बढ्ने रहेछ। त्यसैले मैले चाहिँ धेरै जसो जहिले पनि अभिभावकहरूसँग भन्दाखेरि चाहिँ उटपट्याङ कुरा गरौँ भन्छौँ। हामी चाहिँ फेरि एकदम फर्म गर्ने रहेछौँ के, कसरी हिँडेको हेर त, कस्तो लुगा लगाएको हेर त, कपाल के गरेको हेर त, हामीले हाम्रो आँखाले हेर्छौँ कि बच्चाको आँखाले नै हेर्दैनौँ होइन। अनि अझै त्यो हामी जेन्डर्ड गराइदिन्छौँ, हेर न छोरी भएर यस्तो छोरा जस्तो गरेको, छोरा भएर छोरी जस्तो भएको, त्यसको त जेन्डर छैन, लुगाको जेन्डर छैन, केही कुराको जेन्डर छैन नि, तर हामी त्यो गरिदिन्छौँ। त्यसैले बच्चाहरूलाई त्यो मोनोटोनस त्यही कुरा भन्ने भन्दा पनि वन्डर गरिदिने, उटपट्याङ गरिदिने कि यस्तो भयो भने कस्तो हुन्छ होला होइन, यसो भयो भने के होला भनेर त्यो उटपट्याङ कुराहरू गरिदियो भने चाहिँ त्यतातिर उनीहरूको रुचि जाने भयो। इभन हामीलाई पनि त्यही हो, त्यही मान्छेले सधैँ त्यही कुरा बोल्छ के सुन्ने होला भनिहाल्छौँ नि होइन, तर उसले अलिकति फरक भने आज के भन्छ होला होइन, आज के फरक हुन्छ होला भन्ने हुन्छ नि, त्यो मान्छेकै स्वभाव हो। त्यसो हुनाले त्यसको लागि चाहिँ उनीहरूलाई अचम्म, आश्चर्य होइन, एकदमै उनीहरूले सोचेको भन्दा फरक किसिमको कुराहरू गऱ्यौँ भने, अघि तपाईँले खाना खुवाउने भने त्यही हो नि त होइन, खाऊ यस्तो चपाउने ल यसले स्वास्थ्यलाई तिमीलाई यस्तो हुन्छ, तिमी बलियो हुन्छौ भन्यो भने काम गर्दैन। माथिबाट यस्तो आयो भनेपछि चाहिँ त्यसले फेरि दिमागलाई डाइभर्ट गर्छ नि, त्यसले चाहिँ एक्साइटमेन्ट ल्याउँछ। त्यसो हुनाले त्यस्तो खालका आश्चर्यजनक कुराहरूसँग जोड दिनु पर्यो, घटनाहरूसँग जोड दिनु पर्यो होइन। र त्यसलाई चाहिँ बच्चालाई के मनपर्छ त्योसँग चाहिँ त्यतातिर लानु पर्यो, त्यो चाहिँ हामीसँग अलिकति सिप चाहिँ चाहियो।
यसोमा अनि जस्तो अहिले अब हामीहरूको केटाकेटीहरू विद्यालय नगइरहेको भए पनि विद्यालयले अनलाइन अरू विभिन्न माध्यमबाट केही न केही प्रयास गरिरहेको छ। एउटा नयाँ सिकाइ विद्यालयलाई पनि भइरहेको छ, शिक्षक शिक्षिकालाई पनि, शिक्षकहरूलाई पनि भइरहेको छ। यस्तो बेलामा विद्यालय, शिक्षक र अभिभावकले एउटा नयाँ खालको साझेदारी गर्ने अवस्था पनि हुनसक्छ होला।
एकदमै हुनसक्छ होइन, गर्नै पर्ने हो होइन।
कसरी गर्न सकिन्छ त्यो?
त्यो चाहिँ एकदम अहिलेको उसमा कस्तो भएको थियो भने हामी अस्ति नै भनौँ न जुन बेला हामी सामान्य भन्थ्यौँ त्यो बेलामा पनि बालबालिकाको विकास र सिकाइको लागि चाहिँ राम्रो वातावरण थिएन, उपयुक्त वातावरण थिएन। मैले अघि उदाहरण दिएँ होइन। अब अहिले असामान्यमा चाहिँ हामीलाई त्यो अवसर प्राप्त भएको छ र अबको उसमा हामीले के गर्नुपर्छ भने यो बालबालिकाको लागि काम गर्ने हो। पहिले चाहिँ अभिभावकले आफ्नो जिम्मेवारी टोटली शिक्षकलाई जिम्मा दिनुभएको थियो। एक किसिमले भन्यो भने बिहान हतार हतार पठाइदियो, आफ्नो चाहिँ बर्डन ट्रान्सफर गरे जस्तो नि होइन। अनि ढुक्कले यसलाई त्यहाँ पठाइदिएपछि गाडीमा हालिदिएपछि मलाई काम गर्न भ्याउँछु है भन्दाखेरि पनि त्यस्तै होइन। फोनमा पनि बच्चाले सुनिरहेको छ नि, उसको इमोसनमा के परेको छ, म कतिखेर जाउँ अनि मलाई आमाले पन्साउन खोजेको छ बाबाले भन्ने त्यो त हामीले यादै गरेका थिएनौँ कि म यो परिवारको एउटा सक्रिय महत्त्वपूर्ण सदस्य हुँ भन्ने खालको भावना उसमा विकास भएको थियो कि थिएन, त्यो एउटा पाटो छ होइन। तर अहिले चाहिँ सहकार्य गर्नुपर्ने कुरा के हो भने विद्यालयले दूरबाट दूर शिक्षा मार्फत भनौँ न विभिन्न विकल्पिक वैकल्पिक मार्फत गर्दाखेरि बच्चामा सिधै पुग्दैन, त्यसरी सिकाइ पनि हुँदैन। सिकाइ यो निष्क्रिय रूपमा प्यासिभ रूपमा बसेर सिकाइ नै हुँदैन। त्यसो हुँदा अभिभावकसँग सहकार्य गरेर र धेरै समय अभिभावकहरूसँगै भएको हुनाले विद्यालयले अभिभावक मार्फत बालबालिकालाई सिकाउनको लागि अभिभावकहरूको क्षमता वृद्धि गर्नुपऱ्यो, त्यो स्किल ट्रान्सफर गर्नु पऱ्यो कि अब चाहिँ होइन। अनि स्किल ट्रान्सफर गर्दाखेरि चाहिँ अभिभावकहरूले के के गर्ने र दिनभरि अभिभावकहरूले बालबालिकाहरूलाई गरेका कुरा के के उहाँहरूले अवलोकन गर्नुभएको छ अथवा याद गर्नुभएको छ, अनुभव गर्नुभएको छ, त्यो कुरा चाहिँ विद्यालय लिएर त्यसलाई चाहिँ विषयवस्तुसँग ढाल्नु पर्यो, विषयवस्तुको वस्तुगत सिकाइसँग भनौँ न। त्यसो हुँदा यो सहकार्य एकदमै महत्त्वपूर्ण छ। एक्चुअली भन्ने हो भने चाहिँ डाइरेक्ट बच्चासँग जानुभन्दा पनि अभिभावक मार्फत बच्चालाई सिकाउने काम गराइदिनु भयो विद्यालयले भने होइन। अभिभावकलाई राखेर भनौँ न चित्रै बनाउने हो भने तपाईँको बच्चालाई यो यो कुरा गराइदिनुहोस्, यस्तो चित्र बनाउन लगाइदिनुहोस् अथवा होइन यो यो चाहिँ काम गराइदिनुहोस् भन्नु पऱ्यो। तर मलाई अर्को भनिहाल्न मन लागेको चाहिँ जुन हामीले सिकाइ गरिरहेका छौँ नि अहिले, त्यो पहिले फेस टु फेस जुन गर्थ्यौँ कन्भेन्सनल सिकाइ, अहिले जुमबाट पनि त्यही कन्भेन्सनल सिकाइमा गयौँ कि, जसले गर्दाखेरि चाहिँ यो समय बालबालिकाको समय पनि शिक्षकको समय पनि खेर गइराखेको छ।
हो।
अभिभावकहरूको भूमिका त स्टिल निष्क्रिय भयो होइन। त्यस कारणले अभिभावकहरूले पनि चाहिँ शिक्षकहरूसँग यदि शिक्षकहरू आउनुहुन्न भने उहाँहरू आफू शिक्षकसँग गएर त्यो सहयोग लिनु पऱ्यो कि मेरो बच्चामा यसमा चाहिँ उत्साहित छ, यो चाहिँ गर्न मान्दैन होइन, उसले चाहिँ लेख्ने काममा अलिक लेख्न मन पराउँदैन धेरै बच्चाहरूले होइन, लेख्न मान्दैन तर खालि यसो गर्छ भन्छ भन्यो भने चाहिँ त्यसलाई सहकार्य गरेर कसरी बच्चालाई त्यतातिर लेख्नलाई प्रेरित गर्ने अथवा सिकाइलाई अझै भनौँ न व्यवस्थित गर्ने भन्ने कुरा छ।
अब पहिला खुला भएको बेलामा, बाहिर हिँडडुल गर्न सहज भएको बेलामा विद्यालय त एउटा कुरा भयो, विद्यालयभन्दा बाहेक पनि बिदाको बेलामा हामी हाम्रो छोरीहरूलाई, आफ्ना केटाकेटीहरूलाई बाहिर लिएर जाने, जसले गर्दा त्यो उनीहरूले जुन पढाइभन्दा बाहेक हामीहरूसँग प्रशस्त समय पाउँथे। अब अहिले यसो हेऱ्यो भने हामीले पहिलाको भन्दा 4 गुणा 5 गुणा बढी समय दिएको जस्तो, उनीहरू घरमा छन्, आफ्नै अगाडि पढिरहेछन्, देखि भइरहेको जस्तो। तर त्यस्तो उनीहरूको ठाउँबाट हेऱ्यो भने त फेरि त्यो गतिविधि त आफ्नो बाबा आमाले गरिरहेको देख्दैनन्, बाहिर लान सहज पनि छैन। यो जुन पहिला बरु पाइरहेका थिए अहिले नपाइरहेको छ। यस्तो अवस्थालाई पूर्ति गर्नको लागि चाहिँ यतिखेर हामीले के गर्न सक्छौँ, केमा ध्यान पुर्याउन सक्छौँ?
एकदमै अब क्वालिटी टाइमको कुराहरू छ होइन। हामी बसे पनि कति समय बच्चासँग दिएको छौँ एउटा कुरा छ। अब हामी आफै पनि आफ्नो आफ्नो मोबाइलमा टेलिभिजनमा बच्चा आफ्नो उसमा, अनि बच्चाले डिस्टर्ब गर्यो भने पढेर बस भन्ने एउटा बाटो, त्यसले पनि बच्चाहरूलाई बाहिर जाने घुम्ने अभिभावकको त्यो सामिप्यताको मिस भएको हुनसक्छ होइन। अब सबभन्दा चाहिँ बच्चाहरूले त्यो सामिप्यता खोज्ने रहेछन् कि साथ खोज्ने रहेछन्। टोटल्ली मेरो बाबाले मेरो आमाले अरू कुरा सबैलाई छोडिदिएर मलाई कति समय दिनुहुन्छ। अनि मैले अभिभावकहरूसँग अनुरोध गर्ने के हो भने थोरै होस्, 15 मिनट होस्, आधी घन्टा होस्, मोबाइल अफ गरिदिनुहोस्, स्विच अफै गरिदिनुहोस्, डिस्टर्ब गर्छ होइन। बरु टेलिभिजन अफ टोटल्ली बच्चालाई दिनुहोस्, अनि बच्चाले जे भन्छ त्यही भन्नुहोस्, घोडा भन्नुहोस्, भन्नुहोस्, जोकर भन्नुहोस्, के के भन्ने होइन, अरू अथवा कामै पनि गर्न सकिन्छ सँगै मिलेर, तर बच्चाको लागि एउटा त्यसरी पूर्ति गर्न सकिन्छ होला। टोटल्ली बच्चालाई नै समय, डेडिकेटेड समय के, यति समय चाहिँ म बच्चालाई नै दिन्छु भन्ने कुरा। अब यदि ठाउँ छ, स्थान छ भने हाम्रो वरिपरि वातावरण बाहिरै पनि हामी त्यो बनाउन सक्छौँ।
यदि हाम्रो अब परिवेश अवस्था अनुसारले घरमै रेस्टुरेन्ट क्रिएट गर्न सक्छौँ, सेफ बाबा सेफ कुक बन्ने, आमा सेफ बन्ने होइन, त्यो वेटर बन्ने, अनि त्यसपछि उनीहरूलाई मेनुहरू गर्न दिने, ल लेख्ने, आज के बनाउने, रेसिपी बनाउनु लगाउने, त्यसलाई पढाइसँग पनि कनेक्ट हुन्छ कि पछि लेख्नेहरूसँग पनि होइन, म्यानेज गर्न लगाउने, ल आज मार्केट क्रिएट गरौँ घरमै भन्ने होइन, डिपार्टमेन्टल स्टोर क्रिएट गरौँ घरमै भन्ने, त्यही त हो नि बच्चालाई चाहिने। अनि त्यसपछि त्यहीँ एउटा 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 हाम्रो दराजलाई क्लोथको डिपार्टमेन्ट होला होइन, हाम्रो भाँडाकुँडालाई भाटभटेनी एउटा क्रिएट गर्न सक्छौँ नि हाम्रो घरमै। त्यसो गरेर हाम्रो ठाउँ अनुसार उपलब्ध अनुसार बाहिर ल्याएर आँगनमा त्यस्तो सानो सानो कुराहरू गऱ्यौँ। तर त्यो टाइम चाहिँ फोन नलिउँ, केही पनि नगरौँ, डेडिकेटेड टु चाइल्ड के बच्चालाई हाम्रो नजरले नहेरौँ, उसको नजरबाट हेरौँ। पैसा पनि उसैलाई क्रिएट गर्न दिउँ, बरु बनाऊँ न काटेर पत्रका पत्रिका होइन, त्यसलाई उसले कति रुपियाँको नोट बनाउँछ, अनि टोटल्ली म्यानेज पनि उसलाई नै गर्न दिउँ, अनि हामी फलो गरौँ, उसले के किन्छ के गर्छ, त्यो गर्न सक्यौँ भने बच्चालाई त्यो बाहिरको मिस पनि हुँदैन। त्योभन्दा नि महत्त्वपूर्ण लर्निङ धेरै हुन्छ र आमा बुवाको सामिप्यता भनेको त त्यो त हामीले कसै गरी पनि पाउन नसक्ने कुरा।
र त्यो मैले आफूले पनि अहिले यही बिचमा महसुस गरेको पनि र उनीहरूले त्यसलाई कति त्यसलाई भ्यालु गर्दो रहेछन् भन्ने कुरा चाहिँ आफूले महसुस गरेको पनि हो। मैले आज डाक्टर मीनाक्षी दाहालसँग कुराकानी गरेँ। हामी अहिले सङ्क्रमणको चरणबाट गुज्रिरहेका छौँ। हामीलाई थाहा छैन अझै कति समयसम्म हाम्रो अवस्था यस्तो रहन्छ। केही खुकुलो भए तापनि हाम्रो विद्यालयहरू बन्द नै छन्। हाम्रा थुप्रै हजार होइन लाखौँको सङ्ख्यामा गन्ने केटाकेटीहरू यो बेलामा विद्यालय जाने उमेरका अथवा विद्यालय गइरहेकाहरू अहिले विद्यालय नगएर घरमा बसिरहेका छन्। मैले यो छलफलको प्रारम्भमै यसरी घर बस्न बाध्य भएकाहरूलाई अभिभावकहरूलाई तपाईँले के भन्नुहुन्छ भनेर भन्दै गर्दा आज एउटा महत्त्वपूर्ण कुरा हामीलाई उहाँले भन्नुभयो र मलाई यो कार्यक्रमको सबभन्दा महत्त्वपूर्ण कुरा पनि त्यही लागेको, यो बाध्यता भन्ने हाम्रो बुझाइ नै गलत छ। यो तपाईँहरूले अवसर पाउनुभएको छ, एक प्रकारले ब्लेसिङ इन डिस्गाइज भनेको जस्तो। यो हामी अन्यथा पाउँदै पाउँदैनथ्यौँ। महामारीको अरू सबै खराब कुराहरूको बावजुद पनि एउटा अवसर पायौँ कि केटाकेटीसँग हामी घरमा सँगै बस्न पाइरहेका छौँ। यसलाई अवसर मानौँ, बाध्यता नमानौँ एउटा। दोस्रो, हामी सबैजना पढाइबाट चिन्तित छौँ। हाम्रो केटाकेटीले कति पढे, विद्यालय पनि, शिक्षक पनि, अब हामी अभिभावक पनि कति पढे भन्ने भन्दा पनि महत्त्वपूर्ण कुरा कति सिके भन्ने महत्त्वपूर्ण हो, होइन? र त्यही सिक्ने कुराको सन्दर्भमा विद्यालय, शिक्षक, अभिभावक र सबैभन्दा ठुलो यसमा भूमिका अभिभावकको छ। र उहाँले अर्को महत्त्वपूर्ण कुरा, यो पढेको अभिभावक मात्र होइन, अक्षर नचिनेको अभिभावकसँग पनि असीमित क्षमता छ। त्यसैले यो बेलामा घरमा हुनुहुन्छ तपाईँ, केटीकेटीहरू घरमा छन् भने तपाईँ आफैले उसलाई संसार चिनाउन सक्नुहुन्छ। खालि त्यो संसार चिनाउनका निम्ति, गर्नका निम्ति केही प्रयत्नहरू गर्नु पर्यो। त्यो भनेको उसलाई समय दिने, उसलाई प्रश्न गर्ने वातावरण दिने, उसलाई हुर्कने, बढ्ने, सिक्ने, उसले केटाकेटीले जे गर्न चाहेका छन् त्यो गर्नका निम्ति वातावरण हामीले दिन सक्यौँ भने धेरै कुरा गर्न सकिन्छ भन्ने कुरा उहाँले बडो सजिलोसँग उदाहरणहरूसहित हामीले गर्न सक्ने कुराहरूको बारेमा बताउनु भयो। यो बाहेक अरू हाम्रो अभिभावकहरूले ध्यान दिनुपर्ने कुरा आजको छलफलमा भन्नै पर्ने भन्ने लागेको कुरा केही छ?
मलाई भन्नै पर्ने कुरा चाहिँ हामी बच्चाहरूको भावनाको के होइन, बच्चाहरूको भावनाको खासै कदर गर्दैन रहेछौँ। हामी स्वास्थ्यप्रति एकदम सचेत छौँ, बिरामी हुन्छ कि भन्छौँ होइन, पढाइप्रति एकदम सचेत छौँ, तर बच्चाको भावनामा हामीले लाई कदर गर्ने कुराहरू चाहिँ उसको सोसियो इमोसनल कुराहरू चाहिँ याद गर्दा रहेनछौँ कि मैले यसो भनिरहँदा मेरो बच्चाको मनमा कस्तो पर्छ होइन। हामी ठुलो मान्छेले डिस्कसन गरिरहँदा, आमा बुवाले कुराकानी झगडा गरिरहँदा अथवा चर्को आवाजले बोलिरहँदा बच्चाको भावना के पर्छ, तिमी यो नगर, यो लुगा लगाऊ अथवा यसरी खाऊ, यो कुर्सीमा बस भनिराख्दा बच्चाको भावनालाई के पर्छ, ती कुराहरू यादै गर्दा रहन्छ। त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा एउटा राम्रो मान्छे हुनलाई, असल व्यक्तित्व हुनलाई चाहिँ ऊ भावनात्मक रूपमा स्वस्थ हुनुपर्छ होइन। त्यो भावनात्मक रूपमा स्वस्थ हुनलाई चाहिँ हामीले बच्चाकै लेभलमा गएर मैले भने जस्तो होइन कि बच्चाले के चाहन्छ भन्ने हिसाबले बुझ्नु पर्यो। त्यसैले हामीले भनिरहने बेलामा, अघि नै मैले जोडेको थिएँ, तुलना गरिरहने बेलामा अथवा यो गरेनौ भनेर बच्चालाई दोष लगाइरहने बेलामा, मैले भनेको मानेनौ भन्ने बेलामा मेरो खुसीको लागि होइन कि बच्चाको खुसीको लागि होइन, बच्चालाई बुझ्नको लागि चाहिँ उसको भावनालाई बुझिदिने कुरा होइन। त्यही कुरा एकैछिन पज गरेर यो बच्चाले मैले यसो भन्यो भने उसलाई के सोध्छ होला, म त्यो ठाउँमा आफूलाई राखेर के सोध्छु होला भन्ने हिसाबले बच्चाको भावनालाई बुझिदिउँ भने सबै कुरा सकारात्मक हुन्छ। गाली गर्नु पर्दैन, रिसाउनु पर्दैन, चर्किनु पर्दैन।
गर्भावस्थादेखि नै भोलि गएर वयस्क हुँदै गर्दा कस्तो हुने भन्ने कुराको थुप्रै कुराहरू त्यही बेलादेखि निर्धारण हुन थालिसकेको हुन्छ।
र 3 वर्षकोसम्म बच्चाको मस्तिष्कको विकास हुने अरू थुप्रै कुरा, एक प्रकारले भोलि के हुने भन्ने कुराको धेरै कुरा त्यसले निर्धारण गर्छ। भोलि धेरै पढाएर धेरै अरू बाँकी रहेका खाना पोषण सबै कुरामा भोलि स्याहार्छु भनेर होइन, यही बेलाले गर्छ। र त्यस पछाडि फेरि त्यो 3 वर्षदेखि अर्को 8 वर्ष भनेको अर्को 5 वर्ष जतिखेर हाम्रो खास गरी अहिले हामी नेपालमा केटाकेटीको हाम्रो स्कुल सुरु गर्छन्, त्यो बेलाको एउटा महत्त्वपूर्ण समय, त्यो फर्मेटिभ एउटा समय हो भनेर जुन भन्नुभयो। यतिखेर हामीहरू स्कुल बन्द नभएको भए ठ्याक्कै विद्यालयको कसैले विद्यालयसम्म पुर्याउने, कसैले ढोकासम्म, कसैले बससम्म आफ्नो अनुसार जिम्मा लगाइदिएर अनि हामी बस्थ्यौँ। अहिले हामीलाई त्यो गर्नु नपाएको कुराको ठुलो चिन्ता छ। मलाई आजको कन्भर्सेसन यहीँ टुङ्ग्याउँछु पनि म। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म पनि दुईवटा छोरीको अभिभावक हुँ। तपाईँले मैले हामी जो जसका केटाकेटीहरू घरमा छन्, हामीले यो चाहिँ एउटा अवसर हामीलाई आयो, अर्को वर्ष यस्तै अवसर फेरि पाउँदैनौँ, सिक्ने अवसर पनि हो। यो वर्ष जति समय हुन्छ त्यति समय केटाकेटीलाई घरभित्रै उनको स्कुलिङ भइरहेको छ भन्ने मानेर मजाले सिक्न दिउँ, मजाले उनीहरूसँग कुराकानी गरौँ, मजाले उनीहरूलाई कल्पना गर्न दिउँ, सृजना गर्न दिउँ। उनीहरूको उहाँले जुन अझ महत्त्वपूर्ण कुरा भन्नुभयो, हामीले स्वास्थ्य भन्दै गर्दा शारीरिक स्वास्थ्य मात्र होइन, उनीहरूको यो संवेगको कुरा, उनीहरूको यो खास गरिकन उनीहरूलाई खुसी हुने कुरा, उनीहरूलाई एउटा आधार हामीले बनाउन दियौँ भने हामीले धेरै विद्यालय बन्द हो, खास गरिकन यो प्रारम्भिक यो बाल विकासको यो को चरणमा रहेका केटाकेटीको बारेमा हामीले धेरै चिन्ता गर्नु पर्ने रहेछ। यदि हामीले चाहिँ सही अभिभावक हुने कुरा चाहिँ हामीले हाम्रो आफ्नो घरमा निर्वाह गर्ने प्रयास गऱ्यौँ भनेदेखि भने हामी सबैलाई एकदम उत्साहित बनाइदिनु भयो। हामीले धेरै अहिले धेरै चिन्ता गरेर हामी बर्बाद भयो भनेर भन्ने भन्दा पनि अवसर छ, यसमा केही कुरा गरौँ भनेर सकिन्छ भन्ने कुरा बनाइदिनु भयो, समय दिनुभयो, यसको लागि धेरै धेरै आभारी छु।
हस् हस्, धन्यवाद। तपाईँलाई सुन्न सधैँ रमाइलो हुन्थ्यो, आज सुनाउन पनि त्यति नै रमाइलो भयो। Thank you so much.